पछिल्लो समय टिकटकमा भाइरल भएका एकजना भाइ जसलाई सहयोग गर्ने धेरैले अपेक्षा राख्नु भएको थियो र कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराले गर्दाखेरि उहाँलाई हामीले यहाँसम्म निम्ताएका छौँ। भाइ नमस्ते, स्वागत छ।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुरको नाम के पो अरे भाइ?
हुनुहुन्छ। फरमान।
फरमान। तपाईँको टिकटकमा तपाईँको धेरैले भिडियो हेर्नु भएको छ। तपाईँले वेट नाप्ने मेसिन अगाडिपट्टि राख्नु भएर टक्क आफ्नो गृह कार्य गरिराख्नु भएको देखाए अथवा होमवर्क गरिराख्नु भएको छ हो?
हो।
कति वर्षदेखि तपाईँले यसरी गर्दै हुनुहुन्छ?
एक वर्ष।
किन यस्तो गर्नु परेको हो थाहा छ तपाईँलाई?
म त घर पार्दिनँ रे।
घरको आर्थिक अवस्थाले है। कस्तो लाग्दो रहेछ, गाह्रो हुन्छ नि है। कतिखेर बस्नुहुन्छ तपाईँ त्यसरी?
5 बजेदेखि।
5 बजेदेखि। घरमा को को हुनुहुन्छ?
म मात्रै।
एक्लै बस्नुहुन्छ? ठुलो बरेङमा बस्नुहुन्छ अरे हो?
हो।
कोठा बाल कति छ भाइको?
8000।
अनि त्यो तिर्ने पैसा चाहिँ घरबाट पठाउनुहुन्छ कि तपाईँले त्यही वेट नाप्ने मेसिनबाट लिएको पैसा, उठाएको पैसाबाट गर्नुहुन्छ त?
वेटबाट।
वेटबाट आएको पैसा उठाउनुहुन्छ। कति कमाउनुहुन्छ भाइ?
200।
200 दिनको है। अनि तपाईँको नाम के पो भन्नुभयो अरे?
फरमान।
फरमान हो है। घरमा बुवा मम्मीहरूले पठाउनुहुन्न पैसा, आफै जो गर्नुहुन्छ होइन त? अनि फरमानले भोलि बिहान यसरी बुवा मम्मी पनि साथमा हुनुहुन्न, एक्लै बस्नु भएको छ, यसरी कमाइ गरेर आफ्नो खर्च पनि टार्नु भएको छ, स्कुलको फी पनि तिर्नु भएको छ, आफ्नो खाना पनि त्यसैबाट आफै कमाएर खानिराख्नु भएको छ। कति वर्षको हुनुभयो तपाईँ?
12।
12 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ नि?
3।
के बन्ने सपना छ फरमान तपाईँको?
डाक्टर।
डाक्टर बन्ने सपना छ। आर्थिक अवस्था गाह्रो छ, तपाईँ रोडमै बसेर आफ्नो होमवर्क पनि गर्दै हुनुहुन्छ, आफ्नो आर्थिक अवस्थाहरू पनि जुटाउँदै हुनुहुन्छ। सम्भव छ तपाईँ डाक्टर बन्ने सपना?
छ।
छैन। किन नि?
किनकि सक्दैन।
हजुर,
सक्दैन डाक्टर हुन।
अवस्थाले गर्दाखेरि दिइराखेको छैन, सम्भव छैन। र पनि तपाईँको सपनाले पक्कै पनि साकार हुनेछ। तपाईँलाई सहयोगी दाताहरूले यतिखेर सहयोग गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ होइन? पक्कै पनि सहयोग गर्नुहुनेछ, आफ्नो खर्च पक्कै पनि जुटाउनुहुन्छ तपाईँले। तपाईँको यो साहस, सानै उमेर भए तापनि, उमेर सानै भए तापनि तपाईँले जुन साहस जुटाउनु भएको छ अत्यन्तै सराहनीय छ होइन? पक्कै पनि सहयोग गर्नेछन्, तपाईँको सपना पक्कै पनि पुरा गर्नेछन्। तपाईँको यतिखेर प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँ जस्तो भर्खर भोलि बिहान देशको कर्णधार रोडमा बसेर आफ्नो होमवर्क पनि गर्दै लागिरहेको र आफ्नो खर्च पनि जुटाइराखेको यो दृश्यले पक्कै पनि उहाँलाई पनि ध्यानाकर्षण होस् होइन? बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, थाहा छ तपाईँलाई?
थाहा छ।
तपाईँलाई प्रधानमन्त्रीसम्म केही भन्ने कुरा, केही इच्छा छ?
छैन।
केही छैन? तपाईँको इच्छा आकाङ्क्षा, तपाईँको सपना परिपूर्तिको लागि सरकारले पनि केही हेर्दै हुन्थ्यो नि भन्ने खालको त पक्कै होला नि त।
छैन।
त्यो पनि छैन। ओहो, स्कुलमा सर म्यामले के भन्नुहुन्छ तपाईँलाई?
के भन्नु हुँदैन।
तपाईँले त्यसरी रोडमा बसेर वेट नाप्दै पैसा सङ्कलन गरेर आफ्नो खर्च टार्नु भएको छ, स्कुल फी तिर्दै हुनुहुन्छ भन्ने कुरा सर म्यामलाई थाहा छ कि नै त?
थाहा छ।
थाहा छ। के भन्नुहुन्छ अनि?
अरू चाहिँ किन यस्तो काम गर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ है। तपाईँले बोल्न अप्ठ्यारो लागेको हो फरमान?
हो।
है, गाह्रो पनि भएको होला। स्कुलबाट कति बजी आउनु भएको थियो?
3 बजे।
3 बजी आउनु भएको थियो। अनि कति बजे स्कुलबाट आएर के खानुभयो त तपाईँले?
त्यो होटलमा खायो भात।
हजुर, भात खानुभयो।
होटलमा भात खायो।
ए, खाना खाएर निस्किनु भयो हो काममा। अनि गएर तपाईँले 8 बजीसम्म त्यहाँ काम गर्नुहुन्छ भन्ने कुरा आएको छ होइन? अनि गएर खाना खानुहुन्छ, खाना खाएर आएर काम गर्नुहुन्छ, त्यसपछि गएर सुत्नुहुन्छ हो? होमवर्क गर्ने तपाईँको टाइम कतिखेर हो?
होमवर्क म भ्याइहाल्छ।
त्यही रोडमै बसेर सक्नुहुन्छ तपाईँले होमवर्क?
सक्छ।
घरमा गएर त सुत्ने मात्रै होइन?
हो।
कतिको गाह्रो हुने रहेछ रोडमा बसेर होमवर्क गर्न फरमान?
धेरै गाह्रो छ।
गाह्रो छ। के भन्छन् तपाईँलाई त्यसरी होमवर्क पनि गरिराखेको, कमाइ पनि गरिराखेको दृश्य देख्दै गर्दाखेरि त्यहाँ बुद्ध गुम्बामा पूजाआजा गर्न आउने मान्छेहरूले के भन्छन् तपाईँलाई?
के भन्नु हुँदैन।
के भन्नुहुन्न? के न के त भन्नुहुन्छ होला नि। किन दुःख गरेको यसरी, तपाईँको को हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोध्नुहुन्छ होला नि होइन?
सोध्नु हुँदैन।
कसैले सोध्दैन?
कसैले दया देखाएर एक दुई रुपियाँ बढी दिन्छ कि दिँदैन त
दिन्छ जुन जुन मान्छे बाइकबाट गाडीबाट आउने मान्छेले।
है? ए, बाइकबाट गाडीबाट आउने मान्छेले तपाईँले सहयोग गर्छन् होइन?
हो।
अनि त्यो वेट नापेर अलिक बढी पैसा दिनेहरू पनि हुन्छन्।
हो।
तपाईँले कहिलेकाहीँ फरमानले स्कुलबाट आउनुहुन्छ, त्यहाँ वेट नाप्ने मेसिन राखेर कहिलेकाहीँ कति पनि पैसा नकमाएर त्यत्तिकै घर फर्केको त्यस्तो समय छ कि छैन?
छैन। छ एकचोटि
एकचोटि छ।
पानी पर्दाखेरि त घर फर्काउनु परिहाल्यो।
ए, पानी पर्दाखेरि कोही पनि हिँड्नुहुन्न, कमाइ नै हुँदैन।
हो।
पानी पर्दाखेरि कसरी बस्नुहुन्छ त तपाईँ त्यहाँ?
बस्नु हुँदैन, घर जान्छ।
ए, बस्नुहुन्न। पछिल्लो समय तपाईँले त्यो जुन खालको तपाईँलाई सहयोग गर्नुभएको थियो होइन, वज्रजीले पछिल्लो समय तपाईँले सहयोग लिएर जाँदै गर्दाखेरि तपाईँले भेटेन भन्नुभएको थियो नि,
भेट्नुभयो।
सहयोग दिनुभएपछि फेरि सहयोग सङ्कलन गरेर लिएर गएको थिएँ तर भाइले भेट्न सकेन भनेर पोस्ट गर्नुभएको थियो टिकटक।
भेट्नु भइसक्यो।
भेट्नु भइसक्यो? ए, अनि तपाईँले सहयोग धेरैले गर्ने भनिरहेका छन् के, कसरी गर्न सकिन्छ त तपाईँले सहयोग चाहिँ? यहाँनिर तपाईँको ब्याङ्क एकाउन्ट छ, कसरी गर्न सकिन्छ?
भने त त्यही छैन। त्यही स्वयम्भूबाट आएर त्यहीँबाट सही गर्न सकिन्छ।
त्यही स्वयम्भू जहाँ तपाईँ बस्नुहुन्छ त्यहीँ आएर सहयोग गर्न सकिन्छ भन्ने कुरा हो।
हो।
ए, अनि तपाईँले त्यहाँ आएर कतिखेर भेट्न सकिन्छ त?
त्यहाँ 5 बजेदेखि।
5 बजीदेखि साँझ होइन? बिहान चाहिँ बस्नुहुन्न तपाईँ? कहाँनिर ठ्याक्कै भनिदिनुहोस् त, स्वयम्भू कहाँनिर बस्नुहुन्छ तपाईँ?
त्यहाँ मान्छे पोल्ने ठाउँ।
मान्छे पोल्ने ठाउँको नजिकै बस्नुहुन्छ। तपाईँको टिकटक धेरैले हेर्नु भएको छ, धेरैको आँखामा परेको छ, धेरै भाइरल हुनुभएको छ क्या? तपाईँलाई थाहा छ कि छैन यो कुरा?
थाहा छैन।
थाहा छैन है? भन्छन् कि भन्दैनन् तपाईँले वरपर हिँड्ने मान्छे भाइ त भाइरल भएको छ भनेर भन्छन् कि भन्दैनन्?
भन्छ कुन मान्छेले।
अनि यो भाइरल भन्ने कुरा के हो थाहा छ कि नै तपाईँलाई?
थाहा छ।
के होला यो भाइरल भन्ने कुरा के रहेछ
यो कुरा थाहा छैन।
है? धेरै मान्छेहरूले हेरिने कुरालाई चाहिँ भाइरल, पहिला पहिला चर्चित भनिन्थ्यो, अहिले भाइरल भनिन्छ क्या होइन? धेरै मान्छेहरूले हेर्नु भएको छ तपाईँको भिडियोमा कसरी सहयोग गर्न सकिन्छ, म जसरी सहयोग गर्छु भनेर त्यहाँ कमेन्टहरू धेरैले गर्नुभएको छ। पक्कै पनि ती व्यक्तिहरू तपाईँ बसेको ठाउँमा, तपाईँ बस्ने ठाउँमा पक्कै पनि आएर सहयोग गर्नुहुन्छ होला। र टाढा टाढाबाट हेरेर सहयोग गर्न खोज्नेहरूलाई पनि पक्कै पनि तपाईँले आफ्नो बुवा अथवा आमा सम्बन्धित त्यहाँ टिचरहरूको अथवा कुनै पनि व्यक्ति राम्रो मान्छेको जसले तपाईँका आएका सहयोगहरूलाई अनियमितता नगरोस् होइन, यताउता केही पनि नगरोस्, त्यस्तो व्यक्तिको ब्याङ्क खाता दिँदा पनि होला है, जसले तपाईँको आएको सहयोगलाई तपाईँकै नाममा ब्याङ्क खोलेर राखिदियोस्। भोलि बिहान तपाईँले देखेका सपना पक्कै पनि पुरा हुन्। त्यो पैसा ब्याङ्कबाट निकाल्दै तपाईँले आफ्नो पढाइमा लगानी गर्न सक्नुहोस् भन्ने चाहन्छौँ होइन। अब तपाईँलाई धेरैले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ त?
सपनावाले भनेर धन्यवाद।
धन्यवाद मात्रै हो, सहयोग गरिदिनुहोस्, यताउति केही पनि छैन मनमा होइन? किन त्यस्तो मन आउँदैन तपाईँलाई? के भन्न नसक्नु भएको हो?
होइन, मन आउँदैन।
मन लाग्दैन, सहयोग गर्नुहोस् भन्ने मन पनि लाग्दैन होइन? स्वेच्छाले कसैले सहयोग गर्छ भने गर्न सक्नुहुन्छ होइन? ल ठिक छ, तपाईँले चाँडैभन्दा चाँडै तपाईँको बुवा मम्मीसँग सम्पर्क गराएर तपाईँको नाममा हामी ब्याङ्क एकाउन्ट खोल्न लगाएर तपाईँको सहयोग आउने सहयोगहरू त्यहाँ जम्मा गरिदिने कुराकानी हामी तपाईँको स्कुलमा गएर पनि तपाईँका टिचरहरूलाई भन्नेछौँ। तपाईँको बुवा आमाको नम्बर छ कि छैन?
छैन।
कसरी कुरा गर्नुहुन्छ त तपाईँले घरमा चाहिँ?
कुरा गर्दैन घरमा।
कुरै गर्नुहुन्न? घरमा बुवा आमा बिरामी हुनुहुन्छ कि सन्चो छ कि बिसन्चो छ कि, घरमा दाजुभाइ दिदीबहिनी के गर्दैछन् भन्ने कुरा समाचार पाउनाले के गर्नुहुन्छ त तपाईँले?
के गर्नु हुँदैन। दया, अब दाइ आयो भने त कुरा भइहाल्छ।
के पनि गर्नुहुन्न। कहिले आउनुहुन्छ दाइ तपाईँको?
दाइ भोलि आउनुहुन्छ।
भोलि आउने कुरा छ?
छ।
त्यसो भए तपाईँको दाइसँग हामी कुराकानी गरेर तपाईँको ब्याङ्क एकाउन्ट खोल्न लगाएर तपाईँको नागरिकता पनि बनिएको छैन होला, के भन्नु है?
छैन।
तपाईँको बुवा मम्मीको पक्कै पनि राष्ट्रिय परिचय पत्र होला होइन? राष्ट्रिय तपाईँको बुवा मम्मीको नामबाट राष्ट्रिय परिचय पत्र भयो भने तपाईँको ब्याङ्क एकाउन्ट खोल्छ जस्तो लाग्छ हामीलाई होइन? त्यो कारणले गर्दाखेरि तपाईँलाई कसरी हुन्छ आएका सहयोगहरू तपाईँको एकाउन्टमा राखेर भोलि बिहान तपाईँले आफ्नो पढाइ खर्चमा त्योबाट चलाउन सक्नुहुनेछ। जुन कारणले गर्दा तपाईँ अभाव, पैसाको अभावले कारणले गर्दाखेरि तपाईँ रोडमा आएर पढ्नुपर्ने जुन खालको अवस्था छ त्यस्तो अवस्था सिर्जना नहोस् भन्ने हामी कामना गर्छौँ। तपाईँले धेरै कुरा गर्न चाहन्नु बाबु, किन भन्दाखेरि तिमी सबै तपाईँ धेरै सानो हुनुहुन्छ। हामीले लिएर आउनु अथवा यहाँ कुरा गराउनुको कुरा कारण नै के थियो भन्दाखेरि सहयोग गर्न खोज्नेहरूले कमसेकम सहयोग गर्न सकुन्। भाइलाई जुन अवस्था पैसाको अभावको कारणले गर्दाखेरि बाटोमा आएर वेट मेसिन राखेर त्यहीँ होमवर्क गरिराखेको अवस्था छ, त्यस्तो अवस्था नहोस् भन्नु यही नै हाम्रो उद्देश्य हो। र तपाईँलाई हामीले त्यसरी भिडियो कन्टेन्ट बनाएर धेरै तपाईँबाट त्यसो व्यक्तिगत स्वार्थको मनसाय राखेर त्यसो गर्न खोजेका होइनौँ है। तपाईँलाई यति मात्रै हो, 4-5 मिनट तपाईँको आफ्नो इच्छा आकाङ्क्षा, तपाईँले सहयोग कसरी गर्न सकिन्छ, तपाईँको ब्याङ्क एकाउन्ट छ कि छैन, र कसरी सम्बन्धित तपाईँले सम्बन्धित मान्छेहरू तपाईँसँग आएर चाहिँ सहयोग गर्न सक्छन्, तपाईँसँग कसरी सम्बन्धित मान्छेहरू आएर तपाईँसँग सम्पर्क हुन्छन्, जोडिन सक्छन् भन्ने कुरा मात्रै हाम्रो यही नै लक्ष्य हो है। ल हुन्छ, तपाईँको सपना पुरा होस् हामी कामना गर्छौँ। जुन सपना बोकेर, डक्टरको सपना बनेर बोकेर तपाईँ एक्लै बस्दै हुनुहुन्छ, सानै उमेरमा ठुलो जिम्मेवारी, ठुलो सपना देख्नु भएको छ, पुरा होस् हामी कामना गर्छौँ। अहिले भने छुट्टिन्छौँ है त बाबु है। ल धन्यवाद, नमस्ते।
नमस्ते।